मिठो मालिस गरिदिने नि त किन होस्?
लुचेको भएर यस्तो गरेर।
लुसो त अलि म त आएको लुसो भन्ने त यस्तै लुस्ने फेरि।
न हाम्रो आन्टीले फेरि, आन्टी फेरि कडा हुनुहुन्छ है। यो लसुन खनिदिएर पानी। हामीले चाहिँ यति लसुन खन्यौँ, तर लसुन भन्दाखेरि मुलाको पात बढी देख्यो। बिताएर आन्टीलाई फकाएर हुन्छ कि एउटा सुन्तला खानिदिए। नमस्ते।
नमस्ते सबैजनालाई।
Welcome back to new video.
New भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। नयाँ दिन हो हाम्रो होइन, नयाँ दिनमा केही नयाँ गरौँ भनेर हो के अरे। अब केही नयाँ हुनेवाला छैन आज पनि, तर म आज नयाँ ठाउँमा जाँदैछु। यिनी चाहिँ यहाँ घरमा बस्दैछिन् मेरी मैयालु होइन।
घर बस्ने हो, तपाईँलाई सिँगारेर बाहिर पठाउने।
अलि मिठो मालिस गरिदिने नि त किन होस्?
लुचेको भएर यस्तो गरेर।
लुसो त अलि म त आएको लुसो भन्ने त यस्तै लुस्ने फेरि।
लुच्न पाउँदा पनि किन सुस्त लुच्ने र यसरी गोड्ने हो रहेछ।
अनि हामी एकदम बिन्दास छौँ।
तपाईँहरू सन्चै आरामै हुनुहुन्छ?
जाडो छ, जाडोमा कुखुराको झोल खान पाइएको छैन, मस्तै भयो।
अनि के अरे तपाईँहरूको गाउँघरतिर जाडो कतिको बढिराखेको छ होइन? हाम्रो घरतिर त बिहान साँझ त लास्टै जाडो छ। छि, कस्तो नराम्रो देखिन्छ हामी त नि त।
काली देखियो होइन? काली।
काला मान्छे गोरा हुने कुरो त भएन होइन?
काली देखियो होइन?
मलाई दिपूले रामायण गराएर कस्तो गाली गर्नु हेर्नु तपाईँले, हेर्नु होइन, हेर्नु होइन भने गएर एकचोटि भिजिट गरिदिनुहोस्।
राति 12 बजे आउँदाखेरि त गाली गर्छ नि गर्छ कान्छी।
को आउँछ? को आयो 12 बजे? 12 बजे घरमा आए पनि
12 त बत्तो 3 घन्टा, 3 घन्टा 4 घन्टा कुरेमा त 12 बज्छ नि।
कुरे भा।
कुरे भएको त्यो दिन त 12 बजेको नि।
बच्चा त 12 नबजिकन दिन जान्छ र रात जान्छ।
जान्छ नि।
ल, आज चाहिँ मैले घरमा बसेर के के काम गर्छु साथीहरू सबै देखाउने छु। अनि हिजोको भिडियो नहेरेको भए गएर हेरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
हिजो फेरि हिजोको भ्लग एकदम हिजोको भ्लग एकदम स्पेसल छ फेरि।
के?
यिनी चाहिँ मजाले मेला हेर्न गएको रहेछ होइन, पुरै नन्दाहरू लिएर चाहिँ नन्दालाई सबैले मन पराएछन् रे। सबैले नन्दा मन पर्यो भनेर भने।
नन्दा त सबै तिनटी चाहिँ फेरि नन्दा चाहिँ पर्नु।
कुन नन्दालाई मन पराएको?
नन्दा मन पर्यो तपाईँलाई कमेन्ट गर्नुहोस्, मैले बटाइदिइहाल्छु क्या।
के हो, के हाल्छु रे?
त्यस्तो भन्न त भएन के अरे, फेरि मलाई मारिहाल्छन्।
के हो, के हाल्छु रे? के भन्छ?
मन परेको आउनुहोस् माग्न, म दिन्छु भन्न खोजेको क्या।
बटाइदियो के रे?
बटाइदिन्छु भन्न।
के हो त भनेको?
तपाईँसित पठाइदिन्छु भनेको क्या।
पठाइदिनु भन्ने कहाँको भाषा बोलेको यस्तो?
बटाइदिन्छु भने नि त हुन्छ अरे।
अहिलेसम्म थाहा छैन यो भाषा यस्तो जान्ने।
म बोल्छु कि फेरि अनेक अनेक किसिम किसिमको।
लौ लौ लौ, म निस्किन्छु। अनि राम्रोसँग भ्लग बनाएँ, दर्शकलाई चाहिँ हाम्रो गाइजलाई चाहिँ मिठो मिठो खानासाना खुवाएर पठाएँ। म जान्छु अब है।
जानुहोस्, जानै पर्यो नि। तपाईँ त कस्तो विदेशै जानु लाग्यो जस्तो गर्नु है। मैले त
सानो त आउँछ, विदेश जाने बेला पनि आउँछ।
जहाँ गए पनि साँझ आउनुहुन्छ र त्यही खुसी लाउँछ।
अरूको बुढाहरू चाहिँ वर्ष 3 1 4 1 आउन्न नि।
त्यही त। ल।
मेरो बुढा आएको छ भने क्या भन्थे।
अब सानो कुटी बोकेर लसुन खन्न जानु लागेको साथीहरू। अनि पहिला चाहिँ लसुन लगाएको भिडियो चाहिँ हेरिसक्नु भएको होला। यदि कोही नहेरेको हुनुहुन्छ भने प्लिज गएर पहिलाको भिडियोलाई भिजिट गरिदिनु होला भन्दै आज चाहिँ म एक्लै लसुन खन्ने हो। लसुन चाहिँ ठ्याक्कै यहाँ बाटोबाट, मेन रोडबाट यहाँ मास्तिरपट्टि पर्छ क्या। एक्लै अल्छी लाग्यो भाइ, सँगसित हिँड्ने बानी लाएर होला के अरे, कस्तो झिझो लाग्ने चाहिँ एक्लै। नानी स्कुल जानुभयो, रोशनी पनि स्कुल गइछिन्, दिदी चाहिँ अब नानी हेर्नै पर्यो। दिदीलाई अब लिएर हिँड्ने कुरै भएन अलि महिना होइन, त्यही भएर एक्लै हिँडेको। मम्मीलाई चाहिँ खासै सन्चो छैन आज। यही हो लसुन, यतापट्टि आलु लगायौँ, एकापट्टि फेरि मुला र लसुन छ। कति सानो भयो कि मुला, ए उस के अरे लसुन बढ्दै बढेन। अनि खनिदिएपछि अलि राम्रो हुन्छ कि भनेर चाहिँ खनिदिन भनेर आएको। एकदम घाम झर्के हन्। आजको काम।
कति सानो र लसुन छि। खासै खन्न नि आउनु है मलाई त। सबै एकै ठाउँ छ है, साग छ यहाँ। ल साथीहरू, मैले चाहिँ अब यो पुरै सक्नु छ। हामीले चाहिँ यति लसुन खन्यौँ, तर लसुन भन्दाखेरि मुलाको पात बढी देख्यो। लसुन त टिङरिङ पानी लगाइदिने नि बल्ल देखिन्थ्यो क्या अन्त आन्टी। म एक्लै भएर आज आन्टीको काम बिताएर आन्टीलाई फकाएर हुन्छ कि एउटा सुन्तला खान्थेँ।
बाटै
बिचरा आफ्नो काममा
त्यही भएर बल्ल एउटा सुन्तला देखेपछि बल्ल माने कि न त होइन मानेको।
एउटा सुन्तला दिएपछि बल्ल माग्नु हाम्रो आन्टीले। फेरि आन्टी फेरि कडा हुनुहुन्छ है। यो लसुन खन्देर पानी हाल्दै पार। यहाँ पानी लायौँ भने आन्टी उता आलु पनि लाउनु होला।
कसले दिन्छ ल?
पानी नि के दिन पर्छ र?
दिन्न।
तर घाम भयो भए घर बस्दा जाडो हुन्थ्यो।
एक्लो नदेसी अब के काम
लसुन खन्न आएको घाम भयो। यस्तो खन्दैसी बल्ल देखियो अघिभन्दा। फेरि एकै ठाउँ भयो क्या यो छि। आन्टी तपाईँ अहिले त यति राम्रै हुनुहुन्छ, बैंसा झन् कति राम्रै हुनुहुन्छ, राता राता गाला बनाउनुहोस्।
पैसा बित्ति हो।
जति बित्ति हो। ओहो नि हाम्रो अङ्कलले त त्यही भएर त हाम्रो अङ्कलले ल्याउनु होला कि नत्र ल्याउनु हुन्थ्यो र।
अहिले त साल आउँछ कहाँ ल्याउनुहुन्छ नराम्री भए
त्यही त भनेको साँच्चै छोटी छोटी मोटी मोटी खतरा राम्री हुनुहुन्छ कि तपाईँ। फेरि राम्रो भनेको फेरि जति बित्ति भन्दाखेरि त्यो गिजाउने कि फेरि आफै आफैलाई।
साह्रो
खै एउटा गीत
म जस्तो त को होला?
गाइदिनु त।
जान्दिनँ।
गाउनु न गाउनु।
गिराउन पनि पैसा लाग्छ फेरि।
ल ल दिन्छु मैले घर गएपछि दिउँला त।
तर जमाना फेरि यहाँ कसले गाउँछ? कसले गाएर ल्याएर कति हजार ल मैले फेरि यहाँको गिराएँ लगाइगएर कति लगाइगयो
कति लयो आन्टी? ज्योति मगर दिदीले चाहिँ लैजान हो क्या 2-3 लाख त।
तब त मैले फेरि यहाँ किन गाउनु सक्थेँ।
अन्त तपाईँ ज्योति मगर दिदी अन्त नि कडा हो।
कडा हो कि यहाँ भन्न भएछ।
ए भन्न भएको छैन नि, पानी तिर्खा लाग्यो भाइ मलाई त। हामीले चाहिँ भ्यायौँ, आन्टी आएर चाँडै भ्याइयो भरे, नत्र भने मलाई दिनभरि लाउँथ्यो। यार त्यो कुटी यहीँ फालिदिएर। होइन, बुढापाका मान्छे अलिक पाकै हुन्छन् भन्थे होइन र आन्टी? बुढापाका मान्छे अलिक पाकै हुन्छन् भन्थे होइन र?
म त पाकेँ होइन, यस्तै छ मेरो बानी।
आजको ला भ्याइयो। अब घाँस काट्न जाने बेला हुन लाग्यो फेरि। छ आलु पनि भुरुर उम्रियो है। तपाईँ हामीले भन्दा पहिला लाउनु भएन अनि त।
हामीले पहिला लागेको त हो।
आलुको मन्टा मिठो हुन्छ भाइ आन्टी, खानु हो साँच्चै हो। यही साग जस्तो हुन्छ, कति मिठो हुन्छ
चल चल हिँड्नको साग खोज्नु।
फापरको साग। साथीहरू मैले चाहिँ यति टिपिसकेँ यहाँ, बर्का टिपेको यस्तो टुनटुन थियो।
त्यसरी टिकटक नगर।
टिकटक बनाइनँ क्या मैले
मेरो त केही जाँदैन।
राखिदिइनँ।
हेर
यो चाहिँ फापरको साग हो साथीहरू, खाने भए भन्नुहोस्। हाम्रो पुरै बारीभरि फापर मात्रै छ, अरू लगाएन मैले, केराउ र फापर मात्रै छ।
आलु आउँदैन खर्चिलो बाटो आफै त यो त आफै भुनभुनाउने एक्लै उता फर्केर
म त अब त बनाउन
आफ्नो आलु
किन होला यस्तो भिडियो बनाएर यति जलाउनु नि मान्छेहरूलाई,
जलन हुने
त्यही भएर त हो, नत्र किन गाली गर्नु हो त? अस्ति नअस्ति तपाईँले केही पनि भन्नुहुन्थेन मलाई आजभोलि गाली गर्नु थाल्नु हो।
दिनदिनै बनाएर गर्नु परेन।
कस्तो राम्रो साग छ हेर्नुहोस् साथीहरू, फापरको साग।
क्यामेरा खुवाउँदै आएपछि
अब सासूले गाली गरेपछि सहनै पर्यो, केही छैन, केही बोलिनँ म। अमिलो अमिलो टक्क मिठो हुँदा कसरी हेर्न त अस्तिमा राखा गरेको रे त, टक्क मिठो हुन्छ साथीहरू। नजिक भए भन्नुहोस्, मैले पठाइदिन्छु टिपेर, खाने भए कसलाई मनपर्छ अब खाने मान्छेले अब मलाई साग मनपर्छ, साग पठाइदिनु भन्यो।
होइन, कसैलाई दिन्नन् यिनीहरूले, नजिकलाई त दिन्नन्। अझ अरूलाई दिने त कुरै छैन, अरूलाई दिने त
त्यही भएर टिप्न तपाईँले, त्यही भएर टिपिरहनु त्यो फाँदा।
छरछिमेकीलाई त दिँदै दिन्नन्, अझ अरूलाई दिने कुरै होइन। यो भाना हो, हेर्नुहोस् तपाईँहरूले विश्वास नगर्नुले हाले।
ल तपाईँको कुरा मैले केही सुनिनँ आन्टी।
सुन्नु सुन्नु त हालेको
खतरा मिठो हुन्छ यो मनपर्नेलाई, तर यसले चाहिँ बिमार नै जगाउन सक्छ। यसले खर्जुरो पनि हुन्छ भन्ने मैले सुनेको छु। अमिलो हुन्छ नि त, हात गोडा दुख्नेलाई चाहिँ अलिक गाह्रो नै हुन्छ, हामी जस्तालाई चाहिँ केही हुन्न।
कसैलाई पनि हात खुट्टा दुख्ने बिमार छैन भने टक्क फापर साग खाने, यहाँ त भरे त कक्रक्क भउने र आनन्द हुन्छ बाँच्नु।
के भयो के भयो? अब अझ हाँस्ने अझै। के भयो के भयो? ए।